Hello everyone, welcome to English Hub with Sangita. Today we are going to learn a beautiful and interesting story, A Very Old Man with Enormous Wings. Actually, this story is prescribed in Grade 12 English Literature section. So let's begin the journey together. एक दिन धेरै दिनदेखि चलेको रेन स्टर्मको समयमा पेलायोले क्र्याब्सहरू मार्दै गर्दा आफ्नो कोर्टयार्डमा एउटा होमलेस डिसओरिएन्टेड ओल्ड म्यानलाई भेट्छ, जसको भेरी लार्ज विङ्स हुन्छ। त्यो ओल्ड म्यान धेरै नै फिल्दी छ, अलिकति एकदमै बिग देखिन्छ र अनइन्टेलिजिबल ल्याङ्ग्वेज अथवा नबुझिने खालको ल्याङ्ग्वेज पनि बोल्छ। पेलायो र उसकी श्रीमती एलिसेन्डाले एकजना उनीहरूको नेबर वुमन, जसले चाहिँ मानिसहरूको फ्युचर र पास्टको बारेमा भन्न सक्छिन्, उसँग सल्लाह गर्छन् र आखिरी त्यो मानिस को हुनसक्छ भनेर उनलाई सोध्छन्। र अन्त्यमा उनीहरूले निष्कर्ष निकाल्छन् कि त्यो ओल्ड म्यान एउटा एन्जल हुनसक्छ, जो उनीहरूको सिक चाइल्डलाई हेभनमा लैजानको लागि आएको थियो, तर बिग स्टर्मको कारणले गर्दा उसलाई पानीले अर्थतिरै पुस गरिदिएर ऊ त्यहाँ झरेको थियो। नेबर वुमनले पेलायोलाई त्यो एन्जललाई क्लब टु डेथ गर्न भन्छन्, तर पेलायो र एलिसेन्डाले आफ्नो भिजिटरप्रति पिटी देखाउँछन्, किनकि उनीहरूलाई लाग्छ कि त्यही एन्जल आएको कारणले उनीहरूको बच्चा जो धेरै समयदेखि बिरामी थियो, ऊ निको भएको छ। पेलायो र एलिसेन्डाले त्यो ओल्ड म्यानलाई चिकन कुपमा राख्छन् र बिस्तारै धेरै क्युरियस भिजिटर्सहरू आउन थाल्छन् एलिसेन्डा र पेलायोको घरमा, ताकि त्यो एन्जललाई हेर्नको लागि। र त्यो हल्ला सबैतिर फैलिन्छ। त्यसै क्रममा फादर गोन्जागा, जो एकजना लोकल प्रिस्ट हुन्छन् र उनी पनि त्यो एन्जललाई हेर्नको लागि पेलायोको घरमा आउँछन्। र उनी जब भेट्न जान्छन्, त्यसपछि उनले गएर सबैभन्दा पहिले ल्याटिन ल्याङ्ग्वेजमा गुड मर्निङ भन्छन् त्यो एन्जललाई। तर त्यो ओल्ड म्यान जो चाहिँ एन्जलको रूपमा आएको थियो, उसले केही ल्याङ्ग्वेज त बोल्छ, तर त्यो ल्याङ्ग्वेज फादर गोन्जागाले बुझ्न सक्दैनन्। र उनले भन्छन्, म भगवान्को नजिक भएको मान्छे एउटा जो प्रिस्ट हुँ, मैले त यो कुरा बुझ्न सकिनँ उसको ल्याङ्ग्वेज भने पक्कै पनि यो एन्जल हुन सक्दैन। त्यसैले म यसको बारेमा अझै पनि बिसपसँग गाइडहरू लिएर मात्रै भन्छु भनेर फादर गोन्जागा त्यहाँ जान्छन्। तर ओल्ड म्यानको कुरा चाहिँ यति धेरै फैलिन्छ कि धेरै जसो पिलग्रिम्सहरू त्यही ठाउँमा हेर्नको लागि, बुझ्नको लागि के हो भनेर क्युरियोसिटीले गर्दा पेलायो र एलिसेन्डाको घरमा आउन थाल्छन् र कोही मानिसहरू भने एडभाइस र हिलिङ खोज्दै पनि आउँछन्। त्यसै क्रममा पेलायो र एलिसेन्डाको घरमा यति धेरै क्राउड हुन्छ कि बिस्तारै एलिसेन्डाले र पेलायोले के प्लान गर्छन् भने, त्यति धेरै मानिसहरू आउँदाखेरि त पक्कै उनीहरूले एडमिसन चार्ज गर्न थाले भनेदेखि पैसा पनि कमिन्छ। त्यसैले त्यहाँ जति पनि भिजिटर्सहरू आउँछन्, ती सबैजनालाई एडमिसन चार्जहरू लिन थाल्छन्। अनि ओल्ड म्यान भने प्रायः सबैलाई इग्नोर गर्छ। मानिसहरूले उसको फेदर्सहरूलाई प्लक गर्छन्, स्टोन्सले हान्छन्, अनि त्यस्तै गरेर उसलाई तातो आइरन तताएर पनि उसलाई डाम्छन्। र त्यति बेला चाहिँ ऊ पोलेको भएर ऊ एकदम अकस्मात उसले चाहिँ आफ्नो जुन फेदर्सहरू छ, त्यसलाई उसले फ्ल्याप गर्न थाल्छ र त्यो पेनले गर्दा उसले आँखाबाट आँसु पनि झार्छ। त्यो देखेर मानिसहरूले आफ्नो एक्टिभिटिजलाई फेरि छोड्छन् र फादर गोन्जागाले क्राउडलाई रिस्ट्रेन गर्ने प्रयास पनि गर्छन् र चर्चको ओपिनियन पर्खिरहेका हुन्छन्। तर त्यसपछि गाउँमा भने एउटा ट्राभलिङ फ्रिक सो आउँछ, जसमा मानिसहरू स्पाइडर वुमनको कथा सुन्न जान्छन्। र यो चाहिँ एउटा यस्तो वुमन जसले प्यारेन्ट्सको कुरा नमानेपछि जायन्ट ट्यारेन्टुलामा चेन्ज भएकी हुन्छन् र उसको भनाइअनुसार चाहिँ उनी एकचोटि आफ्नो प्यारेन्ट्सलाई नभनिकन रातभरि डान्स गर्न गएकी हुन्छन् र फर्कने क्रममा जब उनी जङ्गलमा आएकी छिन्, त्यति बेला अचानक आकाश गडाङगुडुङ गरेर लाइटनिङ भएर ऊ स्पाइडर वुमन भएको हुन्छन्। त्यसैले प्यारेन्ट्सहरूको कुरा पनि सुन्नुपर्छ भन्ने टाइपले उनले चाहिँ त्यहाँनिर चाहिँ त्यो जुन सो थियो, त्यहाँ आएकी हुन्छन्। स्पाइडर वुमनको कथा यति धेरै पपुलर हुन थालेको हुन्छ कि मानिसहरूले ओल्ड म्यानलाई बिर्सिन्छन् र जसले केही मात्र सेमी मिराकल्सहरू गरेका थिए। पेलायो र एलिसेन्डा भने एडमिसन फिसबाट उठेको पैसाले एकदमै वेल्दी भइसकेका हुन्छन्। उनीहरूले घर एकदम राम्रो बनाइसकेका हुन्छन्। एलिसेन्डा पनि जब घरबाट बाहिर निस्किन्थिन्, त्यति बेला एकदमै अट्र्याक्टिभ भएर निस्किन थालिसकेकी हुन्छन्, किनभने उनीहरूको लाइफस्टाइल नै चेन्ज भइसकेको हुन्छ त्यो पैसाले गर्दा। पेलायोले पनि आफ्नो जब छोड्छ र ठुलो एउटा हाउस बनाएर त्यसमै रमाएर बस्न थाल्छ। ओल्ड म्यान भने अझै पनि उनीहरूसँगै बस्छ। कहिले चाहिँ ऊ चिकन कुपमा अनि त्यस्तै गरी पछि गएर सेडमा र कहिलेकाहीँ त्यही वरिपरि घरभित्र नै घुम्छ। एलिसेन्डालाई त्यो एक खालको एनोइड लाग्छ। उसलाई खासै ओल्ड म्यान उनलाई मन परिरहेको हुँदैन। कहिले चाहिँ ओल्ड म्यान यहाँबाट जान्छ भन्ने उनी प्रतीक्षामा हुन्छन्। र अन्त्यमा जब पेलायो र एलिसेन्डालाई लाग्छ कि ओल्ड म्यान अब कहिले मर्छ भन्ने सोचिरहेका हुन्छन्, त्यही बेलामा फेरि ऊ त अलिक स्ट्रङ हुन पो थाल्छ। उसको फेदर्सहरू ग्रो हुन थाल्छन् र ऊ राति एक दिन चाहिँ के हुन्छ भने उसले आफ्नो विङ्सलाई स्ट्रेच गरेर आकाशमा उड्छ। त्यति बेला चाहिँ एलिसेन्डा आफ्नो किचनमा केही कुराहरू, केही काम गर्दै बसिरहेको हुन्छन्। उनले यसो हेर्दाखेरि उनले देख्छिन् कि त्यो ओल्ड म्यान त बिस्तारै बिस्तारै उड्न ट्राई गर्दै हुन्छ र बिस्तारै बिस्तारै उडेर ऊ टाढा टाढा गएर आकाशमा हराउँछ। एलिसेन्डाले पनि उसलाई होराइजनतिर जाँदै गरेको हेर्छिन्। र यो स्टोरीले एउटा के मेन आइडिया दिन खोजेको छ अथवा मेन थिम के बोकेको छ भने मानिसहरू मिरेकललाई पनि सिरियस रूपमा लिँदैनन्। उनीहरू ग्रिडी र सेल्फिस हुन्छन् र साँचो एन्जललाई पनि सम्मान गर्न सक्दैनन्। त्यस्तै गरेर मानिसहरूले धेरैजसो रियल भ्यालुभन्दा बाहिरी रूप र आफ्नो फाइदाको लागि मात्रै बढी महत्त्व दिने गर्दा रहेछन्। मानिसहरू चाँडै नै आकर्षित हुन्छन् र चाँडै बिर्सिन्छन् पनि। जस्तो कि यहाँनिर ओल्ड म्यानतिर सबैजना अट्र्याक्टेड भएका थिए, तर पछि जब स्पाइडर वुमन आएकी छन्, त्यसपछि ओल्ड म्यानलाई सबैले बिर्सिन्छन्। Thank you so much for watching this video. If you enjoyed this video, don't forget to like, share and subscribe to English Hub with Sangita. See you in the next video. Keep learning and keep shining.